त्यहाँ गएर हेर्नुभयो भने चमेराले चराले हगेर बिजोग छ। कुलमान जस्तै मेरिटोक्रेसी होइन, अब यो योग्यताको आधारमा हामीले राइट पर्सन राइट प्लेस भनेर हामीले लान सकिएन भने यो देश बन्दैन। सरकार नै अब मूलत काङ्ग्रेस र एमालेको यो गठबन्धन छ। यो गठबन्धन भनेको चाहिँ ठगबन्धन हो। यो मान्छेलाई ठग्नको लागि, राम्रो काम गर्ने मान्छेहरूलाई ठग्नको लागि, निकाल्नको लागि गठन गरिएको सरकार भएकोले गर्दाखेरि कुलमान घिसिङलाई यो ठगबन्धनले, यो ठग मन्त्रीहरूले निकाल्दाखेरि आश्चर्य मान्नुपर्ने म त्यस्तो देख्दिनँ। किनभने उहाँहरूको नियत नै काङ्ग्रेस र एमालेको नेताहरू भ्रष्टाचार मिलेर बनेको सरकार हो र यो भ्रष्टाचारीहरू मिलेर राम्रो काम गर्ने मान्छेलाई दिने सजाय नै यही हो। त्यस कारणले गर्दाखेरि कुलमानमाथि आम जनताले हेर्दाखेरि ठुलो अन्याय भएको छ, त्यसमा विमति रहेन र उहाँ एक कुशल, दक्ष र राम्रो व्यवस्थापक भएकोले गर्दाखेरि उहाँले गरेको काम नेपालको सन्दर्भमा मात्र होइन, अरू देशहरूमा पनि उहाँले गरेको कामको चर्चा गरेको, त्यस कारणले गर्दाखेरि उहाँको यो क्षेत्रमा असाध्यै नै थियो, तर उहाँलाई काम गर्ने वातावरण सिर्जना गर्न सकेन र त्यसो चाहिँ उहाँलाई काम गर्नबाट रोक्ने धेरै कारणहरू छन् र धेरै कारणमध्ये चाहिँ भ्रष्टाचार गर्न नपाएर नै हो। र तपाईँले हेर्नुभयो भने नेपालको 34वटा उद्योगहरूले करिबन 22 अर्ब रुपैयाँ नेपाल सरकार विद्युत प्राधिकरणलाई तिर्न बाँकी। कुलमान घिसिङलाई त्यो आरोप लाउनु अस्वाभाविक होइन, तर खासमा चाहिँ के हो भने 34वटा उद्योगहरू 22 अर्ब रुपैयाँ र चाहिँ पार्टी रहनको लागि, नेतालाई चलाउनको लागि त्यो उद्योगहरूले पार्टीलाई फन्ड गरिराखेको अवस्था, नेताहरूलाई फन्ड गरिराखेको अवस्था, पैसा दिइराखेको अवस्था र उद्योगहरूमाथि कुलमानले अन्तिम कदम चाल्दै थिए। त्यो चाहिँ सर्वोच्च अदालतबाट पनि फैसला भइसकेको अवस्था थियो, पैसा जसरी भए पनि उठाउनु, असुल गर्नु भन्ने हिसाबले आइसकेको थियो र कुलमान घिसिङले त्यसको अन्तिम कदम चाल्न आँट्दाखेरि त्यो अब उद्योगहरूको लाइन काटेर भए पनि चाहिँ पैसा असुल गर्ने अन्तिम उपाय त्यही थियो। त्यो गर्न लाग्दाखेरि चाहिँ त्यो एक्सनबाट रोक्नको लागि उनलाई बर्खास्त गरियो र अब नेताहरूले त्यही उद्योगपतिहरूको पैसा चलाएर राजनीति गरिराखेका छन्, तपाईँले सुनिहाल्नुभयो। यो षड्यन्त्रकारीहरूले ठगादुरहरूले गर्ने नै यही हो र उहाँलाई काम गर्न नदिने वातावरण सिर्जना गर्ने अहिलेका ऊर्जा मन्त्री दीपक खड्का होइन, 50चोटि तपाईँको क्यार स्पष्टीकरण सोधेर वाक्क दिक्क लगाएको होइन, 0 नम्बर दिए होइन, काम केही चाहिँ गरेन भनेर। यस्तो चाहिँ बेवकुफ मन्त्रीहरू यो देशमा आइसके पछाडि मन्त्रीलाई, सांसदलाई जिताउने नै जनताले हो। अहिलेसम्म जनताले नै निर्वाचित गरेर सांसदहरू पठाउने हो, सांसदहरूबाट निर्वाचित भएर मन्त्री प्रधान बन्ने चलन हाम्रोमा छ, यो संसदीय अभ्यास हो। र अहिलेसम्म यो देश बिग्रिनुको पछाडिको कारण चाहिँ अहिले काङ्ग्रेसले काङ्ग्रेस नेताहरू मात्रै सांसद छान्नुपर्ने, एमाले चाहिँ मा लाग्नेले एमाले मात्रै छान्नुपर्ने, यो माइन्डसेट छ नि, यो माइन्डसेट आम नेपाली जनताले जबसम्म निकाल्दैन तबसम्म यो देश कुनै हालतमा बन्ने स्थिति देखिँदैन। अब भागबन्डा त अहिलेसम्म हामीले देखेकै छौँ र मूल कुरा चाहिँ अहिले नेपाली जनताले नेपालमा सही नेता छान्न नसकेको अवस्था चाहिँ हो, यो हामीले स्वीकार्नुपर्छ। यसको दुईटा उदाहरण दिन्छु म। अब राम्रो नेता छान्दाखेरि त काम गर्दो रहेछ भनेर बालेनले काम गरेर देखाएको छ, हर्क साम्पाङले काम गरेर देखाएकै छ। दल बाहेकका नेतालाई, उम्मेद्वारलाई, राम्रो उम्मेद्वारलाई जिताउँदाखेरि त आखिरी सहर बन्दो रहेछ, गाउँ बन्दो रहेछ, ठाउँ बन्दो रहेछ नि त। 2048 सालदेखि केपी ओलीले यो निर्वाचन क्षेत्रबाट जित्दै आएको होइन, 64को निर्वाचनमा हार्यो होला, तर अहिलेसम्म लगातार त्यत्रो निर्वाचन जित्दाखेरि केपी ओलीले गरे के? एक दुईवटा देखाइदिनुहोस्। ओलीले 1.5 अर्ब रुपैयाँ खर्च गरेर त्यो टावर बनाएको छ, स्वदेशी विदेशी ऋण ल्याएर त्यो टावर बनाइयो, त्यो टावरको उपयोगिता के? त्यो ऋणमाथि ऋण भइराखेको छ। त्यहाँ गएर हेर्नुभयो भने चमेराले चराले हगेर बिजोग छ। राम्रो चाहिँ तपाईँको हस्पिटल भइदिएको भए, राम्रो विद्यालयको भवनहरू बनाइदिएको भए, राम्रो तपाईँको एउटा ठुलो यो दमकमा उत्पादन चाहिँ भएको चिज के उत्पादन हुन्छ होइन, त्यो चिजको चाहिँ एउटा उद्योग व्यवसाय खोलिदिएको भए अथवा स्थापना गरेको भए कम्तीमा त्यसले धेरै जनतालाई काम दिन्थ्यो। विद्यालय खोल्दाखेरि राम्रो विद्या होइन, विद्यार्थीले पढ्थे, भवनमा बस्थे र यो अवस्था छैन। त्यहाँ पहाडतिर जानुभयो भने बिजोग छ। त्यसले गर्दाखेरि यस्तो ठगै ठगहरूको यो सरकार हो, यो ठगै ठगहरूले गर्ने नै यही हो। एउटा देशलाई चाहिने व्यक्ति कुलमान घिसिङ अहिलेसम्म मैले देखेको इतिहासमा एउटा कर्मचारीको लागि एउटा कर्मचारीलाई बर्खास्त गर्दाखेरि आम पुरै देशलाई, देशको जनतालाई दुखेको इतिहास अहिलेसम्म नेपालमा छैन। अप्राकृतिक ढङ्गबाट बर्खास्त गरियो नि त, भने 4 महिना पछाडि निकाल्दा हुन्थ्यो। कुलमानको तपाईँको उहाँको उपलब्धि हेर्नुभयो भने हेर्नु न इतिहास कस्तो छ। 2073 सालमा तपाईँको उहाँलाई नियुक्ति गर्दाखेरि म काठमाडौँमै थिएँ त्यतिखेर, 18 घन्टा त त्यतिखेर लोड सेडिङ खेपेको हो नि त। एक वर्ष मात्र होइन, 15 वर्षसम्म चाहिँ नेपाली जनताले 18 घन्टा, 16 घन्टा, 15 घन्टा, 10 घन्टा लोड सेडिङ त खेपेकै हो नि। उनी चाहिँ विद्युत प्राधिकरणको कार्यकारीमा नियुक्ति भइसके पछाडि त्यसको 45 दिनमा काठमाडौँबाट उनले लोड सेडिङ मुक्त घोषणा गरे। त्यो समयमा तिहारमा बत्ती होइन, बिजुली होइन, क्यान्डल ल्याएर बाल्नुपर्ने थियो। त्यो 73को तिहारमा काठमाडौँको वासीलाई, काठमाडौँको जनतालाई चाहिँ तपाईँले कति चाहनुहुन्छ, के के बिजुली राख्नुहुन्छ राख्नुहोस् भनेर घोषणा गरेका थियो। आएको 45 दिनमा त्यत्रो चमत्कारिक काम गरेका छ। त्यो चमत्कारिक काम गर्ने मान्छेलाई हटाउनु पर्ने। 4 महिनामा उहाँको कार्यकाल त्यसै पनि सकिँदै थियो। उहाँलाई चाहिँ जब ऊर्जा मन्त्री दीपक खड्का आए, काम गर्ने वातावरण सिर्जना गरिएको थिएन। दीपक खड्का आफै पनि ऊर्जामा लगानीकर्ता हुन्। उनले त तपाईँको रसुवामा चाहिँ 120 मेगावाटको जलविद्युत आयोजना त्यहाँ हुँदैछ, त्यहाँनिर लगानी गरेका छन् होइन। पिलुवा खोलामा उनले चाहिँ लगानी गरेका छन्। अनि उनी त्यति मात्र होइन, स्काउटको जग्गा 12 रोपनी जग्गा लैनचौरमा भएको लिजमा लिएको जग्गा अझै पनि चाहिँ पाटन उच्च अदालतले फिर्ता दिनु भनेर फैसला गरिसक्दाखेरि पनि उनले फिर्ता गरेका छैनन्। उनले होइन 5 करोड स्काउटलाई बुझाउनु पर्ने अहिलेसम्म बुझाएका छैनन्। अनि त्यस्तो व्यक्तिलाई ऊर्जा मन्त्री बनाइसके पछाडि कुलमान घिसिङले काम गर्नु पाउँछ? नियत बसो। र मैले दुईटै महामन्त्रीको ट्विट हेर्दै थिएँ, बेठिक भयो सरकारको निर्णय भन्ने आशय दुवै महामन्त्रीले लेखेको थियो। त्यही पार्टीबाट आउने होइन दीपक खड्का। त्यो पार्टीले यस्तो बदमासी गर्ने मन्त्रीलाई किन चाहिँ ड्रब्याक गर्न सकेन, फिर्ता गर्न सकेन? मूल प्रश्न त्यहाँ हो। कुलमान जस्तै मेरिटोक्रेसी होइन, अब यो योग्यताको आधारमा हामीले राइट पर्सन राइट प्लेस भनेर हामीले लान सकिएन भने यो देश बन्दैन। छानबिन समिति गठन गरेर कुलमान घिसिङले पनि अकुत पैसा सम्पत्ति आर्जन गरेको छ भने त्यो त सरकारको काम हो, त्यो होइन छानबिन गर्न जरुरी छ। यदि कुलमान घिसिङले त्यसो गरेको भए उनलाई पनि अदालतको कटघरामा उभ्याउनु जरुरी छ, त्यसमा विमति नै छैन होइन। यो देशमा त जस जसले जे जे गरेको छ, अब शक्तिको भरमा, शक्तिको आधारमा त हेर्नुहोस् त्यो चाहिँ भ्रष्टाचारै गरेको भए पनि त्यसलाई छुट दिने प्रचलन यहाँ छ हेर्नुहोस्। त्यसले गर्दाखेरि जस जसले गरेको छ, सुरु गरौँ न, अब चाहिँ केपी ओली प्रधानमन्त्रीदेखि नै सुरु गरौँ होइन। आरोप लाग्छ स्वाभाविक रूपमा काम गर्ने मान्छेलाई नै लाग्ने हो। कुलमान घिसिङ यदि उनलाई चाहिँ तत्कालीन प्रधानमन्त्री प्रचण्डले र जनार्दन शर्मा त्यतिखेरको ऊर्जा मन्त्रीले 2073 सालमा नियुक्ति नगरेको भए विद्युतमा हाम्रो यो अवस्था हुँदैन थियो। तपाईँ र मेरो यो इन्टरभ्यू पनि बत्ती बालेर, यो लाइट बत्ती बालेर गर्नुपर्ने परिस्थिति त यो त हामीले यथार्थ भुल्नु भएन नि त। र चाहिँ अहिले हेर्नुहोस्, कुलमान घिसिङले त्यो प्राधिकरण सम्हाल्दाखेरि 1 खर्ब 50 अर्ब रुपियाँ त्यो प्राधिकरणको सम्पत्ति थियो क्या। तर कुलमान घिसिङले 8 वर्षको अन्तरालमा त्यो 6 खर्ब 35 अर्बमा रूपान्तरण गरिदिएका छन् होइन। घाटा लागिराखेको विद्युत प्राधिकरणलाई नाफामा लागेका छन्। प्रत्येक वर्ष 10 अर्ब नाफा उनको तथ्याङ्कले देखाएको छ। त्यो त मैले त्यसै भने होइन नि, त्यो त नेपालको महालेखा परीक्षक छ नि त, उहाँहरूले गरेको के अरे तयार पारेको प्रतिवेदन हो नि त। त्यो त प्रतिवेदनले त भन्ने हो, छातीमा हात राखेर भन्ने हो भने जो कोहीले यो कुलमान घिसिङलाई बर्खास्त गरेको चाहिँ ठिक छ भनेर भन्न सक्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन। जनता रोडमा आइसकेका छन्, अब जनताको आन्दोलनमा पनि निर्भर रहन्छ। सबैभन्दा शक्तिशाली राज्यमा देशमा जनता हो, जनता जनार्दन हो। जनता जनार्दन त्यो ढङ्गबाट आन्दोलित भए भने बाध्य भएर प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्बहाली गर्न पर्ने परिस्थिति आउँछ। त्यसले गर्दाखेरि अहिलेको प्रिडिक्सन जनता कतिका आउन सक्नुहुन्छ त्यसमा निर्भर रहन्छ।